फाइनली आज चाहिँ म रियाद एयरपोर्टमा आइपुगेको छु हैन। मैले घरमा चाहिँ कसैलाई पनि फोन गरेर भनेको छैन म चाहिँ आउँदैछु भनेर। अनि म चाहिँ यति बेला रियाद एयरपोर्टभित्र छु। अनि बोर्डिङ सोर्डिङ लिएर भित्र छिरिसकेपछि हैन टक्क प्लेनको पर्खाइमा थियो। प्लेन चाहिँ हामीलाई एयर जजिराको कुवेत हुँदै काट्दै थियो, कुवेतमा वेटिङ थियो। अनि कुवेतको एयर जजिरामा हामी चढ्यौँ, त्यही प्लेन आइराखेको प्लेनमा हामी चढ्यौँ। अनि मसँगै आउने काठमाडौँ आउने तिनजना भाइहरू पनि भेटेँ मैले हैन। अनि भाइहरूसँग पनि भिडियो बनाउने मौका मिल्यो प्लेनभित्र। अनि प्लेनमा हामी सबैजना चढिसकेका थियौँ। अब नेपाल आउनलाई एक्साइटेड हैन। त्यसपछि अनि आकाशमाथि प्लेन जब उड्न थाल्यो है, त्यसको अनि सुन्दर त्यो बिहानीको चाहिँ के एकदम राम्रो लोकेसनहरूलाई चाहिँ मैले क्याच गर्न पाएँ क्यामेरामा। अनि नेपालमा एयरपोर्टमा ओर्लिसकेर फोटोसोटो खिचेँ भाइहरूसँग पनि हैन। अनि लास्ट फोटो थियो चाहिँ नेपाल एयरपोर्टको मेरो। त्यसपछि ट्याक्सी लिएर हामी तिन चारजना मिलेर ट्याक्सी लिएर चाहिँ अनि हेटौँडातर्फ लाग्यौँ। एकजना ट्याक्सी ड्राइभरले चाहिँ हामीलाई सहयोग गर्नुभयो हेटौँडासम्म आउनलाई, किनभने गाडीहरूको सर्टेज रहेछ हिजो। अनि बाटोमा आउँदै गर्दा चाहिँ एकदम राम्रो राम्रो सुन्दर सुन्दर ठाउँहरू थियो, सुन्दर सुन्दर भ्युजहरूलाई देखेँ मैले। अनि त्यो भ्यूहरूको चाहिँ यसो नेचुरल फोटो पनि लिउँ भनेर फोटो खिच्ने मुड भयो, भिडियोहरू बनाएँ सानो क्लिपहरू हैन। अनि फाइनली अनि हामी चाहिँ घरतर्फ आउँदै थियौँ। गाडीमा चाहिँ अनि अब दिदीहरू पनि हुनुहुन्थ्यो, दुईजना दिदी अनि दुईजना दाईहरू हुनुहुन्थ्यो। हामी चारजना मिलेर हामीले बुक गराएको थियौँ अनि ट्याक्सी। अनि आउँदा गर्दाखेरि उहाँहरूसँग पनि यसो भिडियो, अनि उहाँ दाईको नाम पनि फेरि विजय नै रहेछ। अनि त्यसपछि यसो रोकेर गाडी तात्यो भनेर हामीले एकछिन सिस्नेरीतिर यसो फोटोसोटो खिच्ने मौका पायौँ, भिडियोहरू बनायौँ। त्यहाँको एकदमै दृश्य नै अलग्गै थियो, राम्रो थियो, सुन्दर थियो, पहाडहरू थियो, हावाहरू मजाको चिसो चल्दै थियो। अनि त्यो मोमेन्टलाई चाहिँ एकछिन मैले पनि इन्जोय गरेँ होइन, अनि उहाँहरूले पनि इन्जोय गर्नुभयो। अनि साह्रै राम्रो त्यो हरियालीहरूको चाहिँ एउटा छोटो क्लिपहरू पनि बनाएँ मैले होइन। एकदम राम्रो थियो, नेचुरल कस्तो दामी देखिराखेको थियो। त्यसपछि अनि चाहिँ म हेटौँडा आएर चाहिँ मैले अटोलाई रिजर्भ गरेँ। अनि अटो लिएर चाहिँ म घर जाँदैछु। अब भिडियो बनाइदिने कोही पनि छैन, आफै हो बनाउने होइन, त्यही भएर आफैले सुट गर्दैछु। अनि गाउँतिर पनि पुरै हरियाली, मकैहरू लामो लामो भइसकेको रहेछ, एकदम रमाइलो भइसकेको रहेछ गाउँ पनि है। बर्खाको बेला अब होइन रमाइलै हुन्छ। अनि फाइनली घरमा आउँदा छोरीले चाहिँ सडनली मलाई देख्दा चाहिँ पुरा रोइदियो के छोरी, पुरा रोइदियो छोरी मलाई देखेर, अचानक बाबालाई देखेर होइन छोरी चाहिँ पुरै रोइदियो चाहिँ एकदमै के भयो त्यसलाई फिल छ होइन, एकदमै रोइदियो के कस्तो।